लाइफको एकदम दुःखद क्षण हो है। मैले आजसम्म यसरी बस्नु परेको पनि थिएन होइन। अब जुन तरिकाले म आमरण अनसन बसेको मान्छे अहिलेसम्म मैले खाएको पनि छैन। भित्र पनि म हिजो अस्तिदेखि हामीले केही नखाइकन आएर सन्दीप भाइलाई न्याय दिए भनेर बस्दाखेरि जुन तरिकाले यिनीहरूले हामीलाई दुःख दिने काम गरे, जुन तरिकाले दमन गरे, खास त ठुलै फसाउने नै योजना थियो, तर दुर्गा प्रसाई दाई लगायत सबैको एउटा हजुरहरू सबैको साथले गर्दाखेरि यिनीहरूले हामीलाई अझै कोच्न सकेन, अझै फसाउन सकेन। नभए यिनीहरूले हामीलाई पुरै फसाउने भनेर योजना बनाएर हिजो म आएदेखि म त बुझ्छु नि त के योजना बनाएको छ, के गर्दैछन्, कस्तो कुरा गर्दैछन् भन्ने। तर जब दुर्गा दाई पनि आउनुभयो आज बिहान, त्यसपछि चाहिँ मलाई अलिकति आशा पलाएको हो। नभए नि मलाई यिनीहरूले चाहिँ स्पेसली रवि लामिछानेलाई चाहिँ मलाई के भन्नु मन छ भन्दाखेरि चाहिँ, अनि चाहिँ जुन तरिकाले हजुरहरू गृह मन्त्रालयमै कुरा भइरहेको थियो मलाई थाहा थियो, तपाईँहरूले म आफ्नै होइन पार्टीको सदस्य थिएँ आजसम्म होइन, आज म उसो पार्टीको सदस्यता भर्खरै राजसभाकै सदस्य थिएँ, मैले त्यागेको थिइनँ।
तपाईँ राजसभाकै सदस्य?
आज मैले यहाँ आगो लाउनु मन थियो, मलाई जलाउनु मन थियो, यहाँ ल्याएर मैले प्रिन्ट गर्न भ्याइनँ र आजदेखि मैले यो पार्टी परित्याग गरेको र।